यो व्यक्ति त यहुदी रहेछ र यो यहुदी जातिलाई नै अब जराइसँग देशबाट उखाल्नुपर्छ भनेर चाहिँ उहाँले षड्यन्त्र गर्नुभयो। तर यो मानिसको जो चाल छ यो त मानिस मात्रै थिए, तर यो व्यक्तिले जुन प्रकारले यहुदीहरूलाई जराइसँग उखाल्ने योजना गर्नुभएको थियो त्यो ठुलो गलत थियो। त्यो यहुदीहरूको विरुद्धमा जानु चाहिँ सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वरको विरुद्धमा जानु थियो र यो कुरा चाहिँ यो व्यक्तिले बुझ्नु भएन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित छु र आजको वचनको शीर्षक रहेको छ उहाँको तरिकामा भर पर्दा। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा परमेश्वरको तरिका छ र उहाँको आफ्नै विचार छ भनेर चाहिँ बताइएको छ र परमेश्वरको तरिका हाम्रो तरिका होइन र हाम्रो विचार उहाँको विचार होइन। र बुद्धिमान मानिसले परमेश्वरको तरिका अपनाइएको खण्डमा सफल होइन्छ, विजय होइन्छ, स्वस्थ रहन्छ, मिलापमा रहन्छ। तर जसरी हामी शरीरको तरिकामा आफ्नै तरिकामा जिन्दगी लिएर गएको खण्डमा धेरै एक्सिडेन्टहरू जिन्दगीको हुन सक्छ, अस्वस्थ रहन्छ, बेमेलमा जाइन्छ लगायत यी विभिन्न प्रकारको आपत्ति विपत्तिहरू जिन्दगीमा आउन सक्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र परमेश्वरको तरिका हाम्रो तरिका होइन भन्ने कुराहरूमा चाहिँ जसरी हाम्रो तरिका चाहिँ यस्तो हो, हामी सिधै जान चाहन्छौँ, साथै हाम्रो बाटो जो सिधै छ त्यस बाटोमा हामीलाई केही एक्सिडेन्ट नहोस्, केही कुराहरू आएर बाटो नकाटोस्, एकदम जिन्दगी एकदमै मजाले गएको होस्। यो एउटा गुलाबको फुलको बिस्तारामा हामी चाहिँ दाहिने हातमा लड्डु, देब्रे हातमा रसभरी लिएर मजाले सुतेर त्यसरी खान सकेका हौँ भन्ने जस्तो हाम्रो विचार, हाम्रो शरीरको विचार त्यो छ। तर पवित्र बाइबलमा परमेश्वरको विचार फरक छ। हाम्रो त्यो विचारले हाम्रो स्वास्थ्य पनि बिग्रिन्छ, त्यो विचारले हाम्रो जिन्दगी सफल पनि हुँदैन। तर पवित्र बाइबलको यशायाहको पुस्तक 55 अध्यायको 8 र 9 पदमा परमेश्वरको वचनमा यसो भनिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ र त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा, मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा अग्ला छन् भनिकन यस खण्डमा यो बताइएको छ। र उहाँको चाल फरक छ, उहाँको विचार फरक छ र उहाँको चालमा हामी चल्यौँ, हाम्रो चाललाई त्याग्यौँ, हाम्रो विचारलाई त्याग्यौँ र हामी परमेश्वरको चालमा यानि पवित्र बाइबलको वचनको चालमा हामी चलेको खण्डमा विजय, सफलता निश्चय छ भनिकन बाइबलले यो बताएको छ। जसरी हाम्रो विचार उहाँको विचार होइन भने जस्तो नै उहाँको विचारमा हामी आफ्नो जिन्दगीलाई समर्पण गर्छौँ, त्यो समयमा प्रभुले विभिन्न प्रकारको घटना तपाईँको जीवनमा आउन दिनुहुनेछ, विभिन्न प्रकारको अवस्थामा भएर तपाईँलाई लिएर जानुहुनेछ। तर त्यो सबै परिस्थितिमा पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा भने जस्तै सबै परिस्थितिमा धन्यवाद दियो, यसमा प्रभु येशूतर्फ पिताको इच्छा यही छ भनेर चाहिँ उहाँले भन्नुभएको जस्तो नै हामीले सबै परिस्थितिमा प्रभुमा मैले समर्पण गरेको छु, त्यसले गर्दाखेरि म उहाँको तरिकामा चल्दछु र यो अवस्था अलिकति गम्भीर भएर गएको अवस्था भए पनि, मलाई नमन पर्ने अवस्था भए पनि म उहाँकै अवस्थामा चलेर जान्छु भनेर चाहिँ त्यो प्रकारले एक व्यक्ति चलिएको खण्डमा प्रभुले गन्तव्य ठिकमा पुर्याउनुहुन्छ। उदाहरणको लागि एस्तरको पुस्तकमा एकजना विश्वासी दिदी एस्तरलाई परमप्रभु परमेश्वरले जो त्यो देशको दरबारमा पुर्याउनु भयो रानी बन्नको लागि, यो अलिकति अनौठो कुरा थियो। यद्यपि एस्तर नाम गरेकी एक विश्वासी महिला आसुरस राजाको श्रीमती हुनुभयो, उहाँ त्यो देशको रानी बन्नुभयो। र घटनाक्रम घट्दै जाँदाखेरि लामो घटनालाई छोटकरीमा भन्दा उहाँको आफन्त जो मर्दकै हुनुहुन्थ्यो, उहाँ मर्दकैलाई त्यो देशको प्रधानमन्त्री जसलाई दुष्ट आत्मा लागेको थियो, हामान नाम गरेका व्यक्ति हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले मन पराउनु भएन। मन नपराउनु भए पछाडि उहाँले दुश्मनी गर्नुभयो र उहाँलाई मार्नको लागि एउटा लामो टाँगो धरी पनि ल्याउनु भयो। र यो मानिस त विश्वासी रहेछ, यहुदी रहेछ। पुरानो करारमा यहुदी भन्नु बित्तिकै अहिलेको जमानाको विश्वासी जस्तो हो। यो व्यक्ति त यहुदी रहेछ र यो यहुदी जातिलाई नै अब जराइसँग देशबाट उखाल्नुपर्छ भनेर चाहिँ उहाँले षड्यन्त्र गर्नुभयो। तर यो मानिसको जो चाल छ, यो त मानिस मात्रै थिए, तर यो व्यक्तिले जुन प्रकारले यहुदीहरूलाई जराइसँग उखाल्ने योजना गर्नुभएको थियो त्यो ठुलो गलत थियो। त्यो यहुदीहरूको विरुद्धमा जानु चाहिँ सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वरको विरुद्धमा जानु थियो र यो कुरा चाहिँ यो व्यक्तिले बुझ्नु भएन। र यो व्यक्तिले जो यहुदीहरूको विरुद्धमा षड्यन्त्र गर्नुभयो, राजालाई खुसी बनाउनु भयो, लालमोहर लगाएर फलानु दिनमा सारा यहुदीहरू देशमा मारिने भनेर चाहिँ त्यो निर्णय पनि दिनुभयो। राजाले हरेक प्रान्तमा त्यो प्रकारको उहाँले सूचना पनि पठाउनु भयो, यहुदीहरूलाई चाहिँ फलानु दिनमा मार्नु भनेर चाहिँ त्यो प्रकारले पठाउनु भयो। तर जब यहाँ मर्दकै लगायत एस्तरले थाहा पाउनु भएपछि 3 दिन 3 रात उहाँहरूले पानी पनि नपिकन सर्वशक्तिमान परमेश्वरमा स्वर्गमा उहाँहरूले यो निवेदन राख्नुभयो र यहाँ सृष्टिकर्ता परमेश्वरले त्यो देशको यानि त्यो दुष्ट जो प्रधानमन्त्री हामान थिए उसको पासा नै पल्टाइदिनु भयो। जस व्यक्तिले यहाँ मर्दकै विश्वासीलाई षड्यन्त्र गर्न भइकन मृत्युदण्ड दिनको लागि जुन पोल उहाँले तयार गर्नुभएको थियो, त्यही पोलमा त्यो देशको राजा आसुरसले उहाँलाई मृत्युदण्ड दिनुभयो भने त्यहाँ यहुदीहरूको हक अधिकारदेखि लिएर सबै कुराहरू त्यो घटनापछि चाहिँ उहाँले यानि विश्वासीहरूले त्यो देशमा प्राप्त गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ मैले भन्दै गरेको कुराहरू चाहिँ यहाँ यहुदीहरूले परमेश्वरलाई प्रेम गरिराख्नु भएको थियो, उहाँको अभिप्राय अनुसार नै हिँडिराख्नु भएको थियो, तर आपत्ति आयो। उहाँको तरिका हाम्रो तरिका होइन। हाम्रो तरिकामा त हामी सत्य भएर जिरहेको बेला, सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई प्रेम गरेको बेला र उहाँको अभिप्राय अनुसार हामी हिँडिरहेको बेला केही नराम्रो घटना नघट्नुपर्ने भन्ने हामीलाई लाग्दछ। तर परमेश्वरको तरिका, उहाँको विचार हाम्रो विचार होइन, उहाँको तरिका हाम्रो तरिका होइन। यहाँ घटना घट्न दिनुभयो, कारण त्यो देशको प्रधानमन्त्री पोस्टमा एउटा दुष्ट व्यक्ति पुगिसक्नु भएको थियो र त्यो देशमा आफ्ना छोराछोरीहरू, आफ्ना जनहरूलाई हक अधिकारको आवश्यक छ भन्ने उहाँ सृष्टिकर्ता परमेश्वरलाई थाहा थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो देशका यहुदीहरूलाई खराबी हुनको लागि केही समय दिनुभयो, खराब समाचार आयो, तर त्यही नै पूर्ण कथा थिएन। उहाँले त्यो खराब समाचारलाई, खराब कुराहरूलाई उहाँले पलट गर्नु भइकन हक अधिकारमा यहुदीहरूलाई त्यो देशमा उहाँले इज्जत साथ त्यो पछि राख्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 8 अध्यायको 28 पदमा यसो भनिएको छ, यो खण्डलाई पनि म पढिदिँदछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुराहरूमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। मसीह येशूलाई प्रेम गर्ने व्यक्ति र मसीह येशूको अभिप्राय अनुसार हिँड्ने व्यक्तिलाई हरेक कुराहरू, खराब कुराहरू, असल कुराहरू, हरेक कुराहरू, बिरामी, स्वस्थ अवस्था, आम्दानी, नोक्सानी, यानि त्याग, बिछोड, यी सबै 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 कुराहरू मिलेर भलाइमा नै परिणत हुन्छ भनिकन यस खण्डमा यहाँ लेखिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ बिरामी हुनुहुन्छ भने पनि त्यो तपाईँले जो अवस्था भोगिराख्नु भएको छ त्यो परमेश्वरको महिमाको निम्ति हुन सक्दछ। जो यूहन्नाको पुस्तक 11 अध्यायमा जब लाजरस बिरामी परे, प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, यो चाहिँ परमेश्वरको महिमाको निम्ति हो भनेर चाहिँ उहाँले भन्नुभयो। लाजरसलाई मर्न पनि दिनुभयो र 4 दिन जो चिहानमा बसेको लाजरसलाई उहाँले बौरी उठाउनुभयो र पछि गएर लाजरस बौरी उठ्नु भएपछि त्यहाँ ठुलो महिमा पनि भयो प्रभुको। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले ख्रिस्ट येशूलाई प्रेम गर्नुभएको छ र उहाँको अभिप्राय अनुसार हिँड्नु भएको छ भने हृदयमा ढुक्क हुनुहोस्। बिरामी अवस्थामा पनि, नोक्सान लागेको अवस्थामा पनि, तपाईँ त्यागिएकै अवस्थामा पनि, अरूले तपाईँलाई घृणा गरेको अवस्थामा पनि, तपाईँ एक्लो महसुस भएको अवस्थामा पनि, निराश अवस्थामा पनि तपाईँ ढुक्क हुनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। उहाँले तपाईँलाई छोड्नु भएको छैन, उहाँले तपाईँलाई त्याग्नु भएको छैन। र यहाँ रोमीको पुस्तक 8 अध्यायको 28 पदमा भने जस्तै हरेक कुरा मिलेर उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार हिँड्नेहरूको लागि चाहिँ परमेश्वरमा हरेक कुराहरू मिलेर भलाइमा नै परिणत हुन्छ भनिएको छ। त्यो कुरा तपाईँको जीवनमा लागू हुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यदि उहाँको तरिकामा भरोसा राखिएको खण्डमा हामी डराउनु पर्दैन। अवस्था भन्ने कुराहरू चाहिँ आउँछ जान्छ, समस्या जानको लागि आउँछ भनेर चाहिँ बाइबलले बताएको छ। तर तपाईँले सृष्टिकर्ता परमेश्वरलाई, परमेश्वरमाथि भरोसा राख्नु भएको कारणले गर्दा अब उहाँले तपाईँलाई विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। दृष्टान्तमा भन्दाखेरि दुईजना त्यहाँ महिलाहरू रहेछन्, युवतीहरू रहेछन्। एकजना महिला चाहिँ, एकजना युवतीको नाम चाहिँ शङ्का माया रहेछ। शङ्का मायाले आफ्नो हर कुराहरू चाहिँ प्रभुमा शङ्का गर्नुभएछ। सायद प्रार्थनाको उत्तर हुँदैन होला, सायद मैले प्रभुकै तरिकामा छोडेँ भने म नोक्सानमा पर्छु होला, मैले राम्रो केटा पनि पाउँदिनँ होला बिहाको लागि, उहाँ अविवाहित हुनुहुँदो रहेछ भनेर चाहिँ त्यो प्रकारले उहाँले जीवनसाथी आफै छान्न सुरु गर्नुभएछ र सुर्ताउनु भएछ, यो पो मेरो जीवनसाथी हो कि त्यो पो मेरो जीवनसाथी हो कि भनेर चाहिँ त्यसरी जाँदा जाँदा उहाँ प्रभुको वचनबाट बाहिर निक्लिएर प्रभुलाई नै विश्वास नगरेको व्यक्तिसँग उहाँले विवाह पनि गर्नुभएछ, यानि भागी विवाह गर्नुभएछ। र त्यो केटा मान्छे पनि धनी रहेछन्। यी सबै कुराहरू पहिला सुरुवातमा त सबै कुरा ठिकठाकै भएर त्यसरी गएछ। खै त आफ्नै तरिकालेबाट चल्दा पनि त सफलै हुँदो रहेछ भन्ने चाहिँ सबैको मनमा परिरहेको रहेछ। त्यस्तै गरेर उता त्यही गाउँमा अर्को विश्वासी युवती चाहिँ ज्ञानमाया भन्ने चाहिँ एकजना युवती रहेछिन्। तिनले चाहिँ सबै कुरा परमेश्वरको इच्छा अनुसार जानुपर्छ, प्रभुको इच्छा बिना चाहिँ म कुनै कुरा पनि गर्दिनँ भनेर चाहिँ उहाँले जाँदा जाँदा उहाँको उमेर पनि अलि मास्तिर गएछ भने जस्तो केटा पनि आइहालेन रहेछ। त्यस्तो यस्तो बस्दाखेरि लास्टमा उहाँलाई एकजना केटा मान्छे आएर उहाँलाई माग्नु भएछ। उहाँको बडो इज्जतदार तरिकाले मगनीको पछि बिहा भएछ, सबै कुराहरू राम्रो भएछ। यो केटा अलिक गरिब रहेछ, तर पनि उहाँहरूको जिन्दगी त्यसरी चल्दै गएको रहेछ। तर उहाँहरू दुईजनाको चाहिँ परमेश्वरमा भरोसा राख्ने, परमेश्वरमा भय राखेर जिन्दगी जाने, त्यस्तो यस्तो जिन्दगी चलाउने हुँदा हुँदा त अमेरिकाको डिबी परेछ उनीहरूलाई त। र पछि गएर उहाँहरू दुवैजना ज्ञानमाया र उहाँको श्रीमान अमेरिकामा डिबी परेर जानुभएछ। जिन्दगी पनि असल भएछ, बसोबास आय स्रोत पनि सबै राम्रो भएछ। यता शङ्का मायाको चाहिँ बिस्तारै बिस्तारै उहाँको श्रीमान अर्को केटीसँग लाग्न सुरु गर्नुभएछ, दैनिक झगडा हुन सुरु गरेछ र त्यो बिहा गरेको श्रीमानले त अर्को केटी ल्याएर अर्को एक ठाउँको कोठामा पो राखेको उहाँले थाहा गर्नुभएछ। पछि गएर शङ्कमायाले यो कुराहरू पत्ता लगाउनु भएछ कि प्रभु येशूको तरिकामा म नजाँदाखेरि मैले आफ्नो जिन्दगी खत्तम गरेँ, तर यतापट्टि मेरै साथी ज्ञानमायाले चाहिँ प्रभुको तरिका भन्दै उपवास बस्दै बसेकोले गर्दा अहिले उसको जिन्दगी कस्तो राम्रो भयो भनेर चाहिँ त्यो प्रकारले उहाँले भन्नुभएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँको तरिकामा त्यहाँ विजय छ, उहाँको तरिकामा सबै सफलताहरू त्यहाँ छन् र हामी उहाँको तरिकामा भर पर्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो?
प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।